ल ढिला नगरी अगाडि बढिहालौँ। शिक्षकको पेसागत सुधारका लागि कार्यमूलक अनुसन्धान एक्सन रिसर्चलाई महत्त्वपूर्ण मानिन्छ। अन्तर्गत नपर्ने चरण तलको मध्ये कुन हो भनेको छ। शिक्षकको पेसागत सुधारका लागि कार्यमूलक अनुसन्धान एक्सन रिसर्चलाई महत्त्वपूर्ण मानिन्छ। यस अन्तर्गत नपर्ने चरण तलको मध्ये कुन चाहिँ हो? अप्सन क योजना गर्ने, अप्सन क कार्यान्वयन गर्ने, अप्सन क अवलोकन गर्ने, अप्सन क शिक्षण गर्ने। त्यो चरण पर्ने होइन कि नपर्ने भनिएको छ है। पर्ने होइन कि नपर्ने चरण भनिएको छ। योजना गर्ने, योजना गर्ने भनेको समस्या समाधानका लागि रणनीति बनाउने चरण हो। समस्या समाधानका लागि के बनाउने हो त? रणनीति बनाउने चरण हो। त्यसैले यो चाहिँ होइन, हैन। कार्यान्वयन गर्ने, योजना कार्यान्वयन गरिने चरण भइहाल्यो। त्यसभन्दा पछिको अवलोकन गर्ने, हैन, परिणाम के आयो भने त्यो चाहिँ के गर्नु पर्यो? त्यसको अवलोकन गर्ने भइहाल्यो। शिक्षण गर्ने यो चाहिँ पर्दैन, शिक्षण गर्ने पर्दैन, यो नियमित गतिविधि हो, हैन, अनुसन्धानको चरण होइन। अनुसन्धानको यो के हो त? चरण होइन। माथिको चाहिँ चरणहरू हो, तिनटै चरण हो, तर चाहिँ शिक्षण गर्ने यो चाहिँ के त? अनुसन्धानको चरण चाहिँ होइन। यसरी चाहिँ बुझौँ यसलाई। यो शिक्षण गर्ने भनेको नियमित गर्ने के हो त? त्यो गतिविधि, हैन, तर चाहिँ यो अनुसन्धानको चरण चाहिँ होइन, माथिका चरण हुन्। हामीलाई नपर्ने चरण चाहिँ कुन हो भनेको छ? शिक्षण गर्ने चाहिँ होइन। प्रश्न नम्बर 2 हेरौँ। अभिभावकले गुणस्तरीय शिक्षा विकासका लागि आफ्ना बालबालिकालाई उल्लेखित खाली ठाउँमा दिएका विकल्पबाट ठिक विकल्प छान्नुहोस् भनिएको छ, हैन। अभिभावकले गुणस्तरीय शिक्षा विकासका लागि आफ्ना बालबालिकालाई उल्लेखित खाली ठाउँमा दिएका विकल्पबाट ठिक विकल्प छान्नुहोस्। अब अप्सन कमा रहेको छ घरमा अध्ययन गर्ने वातावरण निर्माण, विद्यालयमा नियमित हाजिर हुने वातावरण निर्माण, हैन, अनलाइन प्रविधिको प्रयोग र सिकाइ, सिकाइ सामग्रीको सङ्कलन र प्रयोग। कुन हो त ठिक विकल्प? सिकाइ सामग्रीको सङ्कलन र प्रयोग भनिएको छ। यो मुख्य विद्यालय र शिक्षकको दायित्वभित्र पर्छ यो कुरा। हामीलाई अभिभावकले गुणस्तरीय शिक्षा विकासका लागि आफ्ना बालबालिकालाई उल्लेखित, हैन, आफ्ना बालबालिकालाई उल्लेखित ठाउँमा खाली ठाउँमा दिएका विकल्पबाट ठिक विकल्प छान्नुहोस् भनिएको हो। अनलाइन प्रविधिको प्रयोग र सिकाइ, यो चाहिँ प्रविधिमा आधारित भए तापनि सबैका लागि के हुन सक्छ त? उपयुक्त चाहिँ यो नहुन सक्छ। यसलाई यसरी बुझ्नु होला, सबैका लागि के त उपयुक्त चाहिँ यो नहुन सक्छ, हैन। अब यहाँ हामी अर्को हेरौँ, विद्यालयमा नियमित हाजिर हुने वातावरण निर्माण भनिएको छ। यो महत्त्वपूर्ण भए तापनि मुख्य भूमिका विद्यालयको हो यो कुरा पनि। घरमा अध्ययन गर्ने वातावरण निर्माण गर्ने कुरा चाहिँ यो के हो त? अभिभावकको, यो अभिभावकले गर्ने कुरा हो यो के सकारात्मक सिकाइ वातावरणको लागि बालबालिकाको सफलता बढाउनको लागि, हैन, यसको लागि कसले गर्नु पर्यो त? अभिभावकले। यो कुरा चाहिँ अभिभावकले गर्ने कुरा हो। त्यसैले अप्सन क यसको सही एन्सर रहेको छ। घरमा अध्ययन गर्ने वातावरण निर्माण कसले गरिदिनु पर्यो? अभिभावकले गरिदिनु पर्यो नि त। प्रश्न नम्बर 2 हेरौँ। गुणस्तरीय शिक्षा हुनका लागि उल्लेखित अवधारणा learning to know, learning to do, learning to be, learning to live together प्रस्तुत गर्ने आधिकारिक संस्था कुन हो भनेको छ। यो के गर्ने त? प्रस्तुत गर्ने आधिकारिक संस्था कुन हो, हैन? लर्निङ टु नो भनेको छ सिक्न जानु भनेको हो यो, हैन? लर्निङ टु do गर्न जानु, लर्निङ टु बी बन्न जानु, लर्निङ टु लिभ टुगेदर मिलेर बस्न जानु। अब UNESCO, UNICEF, Room to Read, British Council भनिएको छ। यहाँ ब्रिटिस काउन्सिल शैक्षिक सहकार्यमा केन्द्रित, तपाईको रुम टु रिड बालिका शिक्षा र पाठ्य संस्करणमा केन्द्रित संस्था हो यो चाहिँ, हैन।
युनिसेफको चाहिँ जुन कुरा छ यहाँ बाल अधिकारमा केन्द्रित, तर यो अवधारणाको प्रतिपादक चाहिँ यो होइन। हामीलाई के भनेको छ, यसको आधिकारिक संस्था कुन हो भनेको छ। यो युनेस्को सन् 1900 कति त 96मा आयोगको प्रतिवेदनबाट यो अवधारणा आएको हो। यो युनेस्को आधिकारिक यो संस्था हो, प्रस्तुत गर्ने आधिकारिक संस्था कुन हो त? युनेस्को हो। यसरी बुझौँ यसलाई। प्रश्न नम्बर 4 हेरौँ, विद्यालय तहमा गुणस्तरीय शिक्षा प्रदान गर्न कसको भूमिका महत्त्वपूर्ण मानिन्छ? अप्सन क प्रधानाध्यापक, अप्सन क शिक्षक, अप्सन क अभिभावक, अप्सन क माथिका सबै। विद्यालय तहमा गुणस्तरीय शिक्षा प्रदान गर्ने कसको भूमिका महत्त्वपूर्ण मानिन्छ भनेको छ। अब प्रधानाध्यापकको चाहिँ नेतृत्व र व्यवस्थापन गर्छन् यिनले। शिक्षकले सिधै विद्यार्थीको सिकाइसँग सम्बन्धित भइहाल्यो। अभिभावक चाहिँ घरको चाहिँ घरमा गर्ने यो चाहिँ समर्थन दिने होइन, घरमा दिने वातावरण दिने भइहाल्यो। यो गुणस्तरीय शिक्षा प्रदान गर्नुको लागि यी सबै चाहिँ भूमिका हुनु पर्यो नि त, माथिका सबै भूमिका हुनु पर्यो, प्रधानाध्यापकको पनि, शिक्षकको पनि र अभिभावकको पनि, तिनटै यो चाहिँ महत्त्वपूर्ण भूमिका मानिन्छ। प्रश्न नम्बर 5 हेरौँ, सामुदायिक विद्यालयको सामाजिक परीक्षण समितिको अध्यक्ष को रहने व्यवस्था छ? अप्सन क विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, अप्सन क शिक्षक अभिभावक सङ्घको अध्यक्ष, अप्सन क सम्बन्धित वडाको अध्यक्ष, वडा अध्यक्ष, अप्सन क सम्बन्धित विद्यालयको प्रधानाध्यापक। सामूहिक विद्यालयको सामाजिक परीक्षण समितिको अध्यक्ष को रहने व्यवस्था छ भनेको छ। अप्सन क विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, अप्सन क शिक्षक अभिभावक सङ्घको अध्यक्ष, अप्सन क सम्बन्धित वडाको वडा अध्यक्ष, अप्सन क सम्बन्धित विद्यालयको प्रधानाध्यापक। को रहने व्यवस्था छ त यसको? यसको शिक्षक अभिभावक सङ्घको अध्यक्ष यो चाहिँ रहने व्यवस्था छ क्या, हैन? शिक्षा नियमावली अनुसार शिक्षक अभिभावक सङ्घको अध्यक्ष रहने व्यवस्था छ। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष स्कुलको अन्य यो चाहिँ होइन। के अरे सामुदायिक विद्यालयको सामाजिक परीक्षण समितिको अध्यक्ष को रहने व्यवस्था छ त? यो प्रशासनिक चाहिँ मुख्य जिम्मेवारी हुन्छ स्कुलको अन्य प्रशासनिक जिम्मेवारी चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्षको। वडा सम्बन्धित वडाको वडा अध्यक्षको सल्लाहकारको भूमिका चाहिँ हुने भइहाल्यो होइन। प्रधानाध्यापकको सदस्य हो तर अध्यक्ष चाहिँ होइन। त्यसैले शिक्षक अभिभावक सङ्घको को हो त? अध्यक्ष रहने व्यवस्था छ। प्रश्न नम्बर 6, नेपालको संविधानले सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत उपलब्ध साधन र स्रोतको अधिकतम परिचालनद्वारा के गर्ने उद्देश्य लिएको छ भनेको छ। नेपाल सरकारले संविधानले, नेपाल सरकारको संविधानले, नेपाल सरकारको या संविधान अनुसार या संविधानले सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत उपलब्ध साधन र स्रोतको अधिकतम परिचालनद्वारा के गर्ने उद्देश्य लिएको छ हैन, के लक्ष्य लिएको छ? अप्सन क तीव्र आर्थिक वृद्धि, अप्सन क दिगो आर्थिक विकास, अप्सन क समृद्ध अर्थतन्त्रको विकास, अप्सन क आर्थिक असमानताको अन्त्य भनिएको छ। यो मुख्य लक्ष्य के लिएको छ भन्दा अब के लिएको होला? आर्थिक असमानताको अन्त्य भनिएको चाहिँ उपलक्षित परिणाम हो, परिमाण हैन, परिणाम हो। अब समृद्ध अर्थतन्त्रको विकासको कुरा चाहिँ यो नतिजा हो तर लक्ष्य चाहिँ होइन। तीव्र आर्थिक वृद्धि भनेको छोटो अवधिको लक्ष्य हो। अब यो दिगो आर्थिक विकास जुन कुरा छ, मुख्य उद्देश्य मुख्य लक्ष्य के रहेछ त? दिगो आर्थिक विकास, समावेशी विकासको लक्ष्य यो चाहिँ कसले लिएको छ त? संविधानले लिएको छ। दिगो आर्थिक विकासको उद्देश्य र लक्ष्य यो चाहिँ लिएको छ, यसरी बुझौँ यसलाई। प्रश्न नम्बर 7, शिक्षक सेवा आयोगद्वारा सञ्चालित खुल्ला प्रतियोगितात्मक परीक्षा उत्तीर्ण भएका उम्मेदवारलाई शिक्षक पदमा नियुक्ति कुन निकायले गर्दछ भनेको छ। गर्ने निकाय चाहिँ कुन हो यसरी बुझौँ। शिक्षक सेवा आयोगद्वारा या शिक्षक सेवा आयोगको परीक्षा उत्तीर्ण गरेपछि नियुक्ति गर्ने निकाय चाहिँ कुन हो? अप्सन क शिक्षक सेवा आयोग, अप्सन क शिक्षा विकास निर्देशनालय, अप्सन ग शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन ग स्थानीय तह। शिक्षक सेवा आयोग यसले सिपाही निकाय नियुक्ति गर्दैन। शिक्षा विकास निर्देशनालयले नीति निर्माणमा चाहिँ यसले काम गर्छ हैन। स्थानीय तहको सल्लाहमा सहभागिता तर नियुक्ति एकाइबाट यो चाहिँ हुन्छ। त्यसैले चाहिँ कसले गर्छ त? शिक्षा समन्वय इकाइ, शिक्षा तथा समन्वय इकाइले चाहिँ यो नियुक्ति गर्ने निकाय भनेको कुन हो त? शिक्षा विकास तथा समन्वय इकाइ हो। प्रश्न नम्बर 8 हेरौँ। राष्ट्रिय शिक्षा नीति 2076 कुन मितिमा नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृति गरिएको थियो? राष्ट्रिय शिक्षा नीति 2076 कुन मितिमा नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृति गरिएको थियो? अप्सन क विक्रम 2076 भदौ 18 गते, अप्सन क विक्रम 2076 असोज 18 गते, अप्सन क विक्रम 2076 कार्तिक 18 गते हैन, अप्सन क विक्रम 2076 मङ्सिर 18 गते। कहिले पारित भएको हो त यो 2076 मङ्सिर के अरे यो कार्तिक 2076 18 गते भएको यो कुरा पारित भएको, स्वीकृत गरिएको हैन। प्रश्न नम्बर 9 हेरौँ। समावेशी शिक्षा सबै बालबालिकाको लागि विभेदरहित वातावरणमा सांस्कृतिक, वर्गीय, जातीय एवं भौगोलिक विविधतालाई समान हैन गर्दै आफ्नो समुदायमा जीवनोपयोगी शिक्षा सुनिश्चित गर्ने हो भनेको छ। समावेशी शिक्षाको सुनिश्चितता कसरी गरिन्छ भन्नु खोजेको। अप्सन क शैक्षिक अवसर, अप्सन क शैक्षिक रणनीति, अप्सन क शैक्षिक पद्धति, अप्सन ख शैक्षिक वातावरण। यो सुनिश्चितता कसरी गरिन्छ? यो सुनिश्चितता कसरी गरिँदो रहेछ भने शैक्षिक रणनीति हैन, विद्यालयलाई समान गर्दै रणनीति तयार गर्नु यसको चाहिँ मुख्य के हो त? उपाय चाहिँ हो शैक्षिक रणनीति है। प्रश्न नम्बर 10 हेरौँ। लैङ्गिकता जेन्डर तलको कुन अवधारणासँग सम्बन्धित छ भनेको छ। जेन्डर अब अर्गानिकको कुरा गरिएको छ, सामाजिक, शारीरिक, मनोवैज्ञानिक। अर्गानिकको कुरा शारीरिक संरचनासँग सम्बन्धितको कुरा हो। सामाजिक लैङ्गिकता, सामाजिक निर्माण हैन, अपेक्षा, भूमिका, व्यवहार आदिमा आधारित हुन्छ। शारीरिक अब यो जेन्डरलाई तपाईको शरीरलाई जनाउँछ। मनोवैज्ञानिक प्रभाव पार्न सक्छ, तर मुख्यतया यो सामाजिक, मुख्यतया कुन हो त? सामाजिक नै हो नि त। कुन रहेछ त? सामाजिक। लैङ्गिकता तलको कुन अवधारणासँग सम्बन्धित छ त? सामाजिक अवधारणासँग सम्बन्धित छ। प्रश्न नम्बर 11 हेरौँ। अप्सन क धानको पराल भए चाहिँ तोरीको के हुन्छ भनेको छ? खट्टे, गट्टे, लट्ठे, भट्टे अरे के हुन्छ? के हुन्छ त? गट्टे हुन्छ। धानको पराल भए चाहिँ तोरीको के हुन्छ त? गट्टे हुन्छ है। अप्सन क 666। सानो सङ्ख्या बीचको जोड कति हुन्छ?
अब यहाँ सानो 135 ठुलो 531 भनेपछि 531 प्लस 135 इक्वल टु 666 हुँदो रहेछ। कति हुँदो रहेछ त? 666। 3 1 5बाट बनेको सबभन्दा ठुलो र सानो सङ्ख्या बिचको अन्तर के होला भनेको 3 1 5बाट बनेको। अब 1 3 5 1 3 5 यो सबभन्दा सानो भइहाल्यो हैन, स्मल। अब ठुलोमा 5 3 1 बन्ने भयो। अब अन्तर चाहिँ कति होला भनेको छ हैन, दुईटैले जोड्दा कति त? 666। सङ्ख्या बिचको जोड कति हुन्छ भनेको है, जोड दुईटै सङ्ख्या बिचको जोड, सानो ठुलो सङ्ख्याको जोड कति हुँदो रहेछ त? 666 हुँदो रहेछ। 500 के अरे 135 प्लस 531 गर्दा 666 हुन्छ। यसरी जोड गर्नु पर्यो। प्रश्न नम्बर 13 हेरौँ। शिक्षण विधिद्वारा बालबालिकामा सृजनशीलता तथा सहकार्य जस्ता सिकाइगत सिप विकास गर्न डर चिन्तन आवश्यक पर्छ भनिएको छ। सृजनशीलता र सहकारिताको विकासका लागि कुन चिन्तन आवश्यक पर्छ? नवीन, खोजमूलक, आलोचनात्मक, अनुसन्धानमूलक। यो आलोचनात्मक पर्दो रहेछ के, आलोचनात्मक चिन्तन आवश्यकता पर्दो रहेछ है। प्रश्न नम्बर 14 हेरौँ। तल दिएका शब्दबीचको अन्तर सम्बन्ध पत्ता लगाई सही विकल्प छनौट गर्नुहोस् भनिएको छ। हो, अब चन्द्रमा पृथ्वी जस्तै पृथ्वी, चन्द्रमा पृथ्वीको उपग्रह हो, पृथ्वी सूर्यको ग्रह हो, त्यसैले के भयो त? सूर्य हुने भयो। के हुने भयो? सूर्य हुन्छ है। प्रश्न नम्बर 15 हेरौँ। अब which word comes first if they are writing in the alphabetical order भनेको छ। अल्फाबेटिक अर्डरमा पहिलो शब्द कुन हो भनेको है, पहिलो शब्द कुन हो? अब मिस्टेक हो कि मिसिङ हो कि मिसेसरी हो कि हैन, के हो त? मिसेप हो। अब पहिलो शब्द चाहिँ यो के रहेछ भने मिसेसरी रहेछ कि, पहिलो शब्द मिसेसरी। त्यसभन्दा पछिको मिस्टेक भइहाल्यो, त्यसभन्दा पछिको यो मिसह्याप भइहाल्यो हैन, त्यसभन्दा पछिको यो मिसिङ हो। प्रश्न नम्बर 16 हेरौँ। कुन अवस्थामा निर्माणात्मक मूल्याङ्कन सबैभन्दा बढी प्रभावकारी मानिन्छ भनिएको छ। कक्षा चढाउन, सिकाइ कठिनाइ पत्ता लगाउन, सिकाइमा सुधार ल्याउन, सुप्रतिबिम्बन गर्न। कुन अवस्थामा सबैभन्दा बढी प्रभावकारी मानिन्छ त? यो सिकाइमा सुधार ल्याउन सबैभन्दा बढी प्रभावकारी कति बेला मानिन्छ त? सिकाइमा सुधार ल्याउन। विद्यार्थी सिकाइलाई सरल तरिकाबाट मूल्याङ्कन गर्नका लागि प्रयोग गर्ने विधि कुन हो भनेको छ। सिकाइ मूल्याङ्कन गर्न सबैभन्दा सजिलो तरिका कि छलफल हो कि नाटकीकरण हो कि जोडी कार्य हो कि प्रश्नोत्तर हो? अब सिकाइ सरल तरिकाबाट मूल्याङ्कन गर्नका लागि सबैभन्दा बढी भनेको चाहिँ प्रश्न गर्ने विधि के रहेछ त? प्रश्नोत्तर हो है। विद्यार्थीहरूको बानी व्यवहार मापन गर्नको लागि तलको मध्ये कुन मूल्याङ्कनको साधन बढी प्रभावकारी मानिन्छ? अप्सन क लिखित परीक्षा, ख मौखिक परीक्षा, ग प्रयोगात्मक परीक्षा, घ अवलोकन परीक्षा। कुन मूल्याङ्कन बढी प्रभावकारी मानिन्छ होला? अब लिखित परीक्षाको कुरा ज्ञान मापनका लागि भइहाल्यो, मौखिक परीक्षा जानकारी परीक्षणका लागि, प्रयोगात्मक परीक्षा सिप मूल्याङ्कनका लागि हो भने व्यवहार मापन गर्नुको लागि अवलोकन परीक्षा, व्यवहार प्रत्यक्ष हेर्ने विधि भनेको त अवलोकन परीक्षा हो कि। प्रश्न नम्बर 19 हेरौँ। शैक्षिक अनुसन्धानमा सन्दर्भ सामग्री उल्लेख गरी दिएका मध्ये कुन शैली अनुसरण गर्नु पर्दछ भनेको छ। शैक्षिक अनुसन्धानमा सन्दर्भको शैली कुन हो भनेको है। यो अमेरिकन, यो एपिए भनेको छ। एपिए यसरी बुझौँ, एपिए है। प्रश्न नम्बर 20 हेरौँ। तल दिएका मध्ये निर्माणात्मक मूल्याङ्कनको गुण कुन चाहिँ हो भनेको। निर्माणात्मक मूल्याङ्कनको गुण अब यो सुधारात्मक तथा रचनात्मक मूल्याङ्कन पनि हो, यो बारम्बार प्रयोग गरिने मूल्याङ्कन पनि हो हैन। यो विद्यार्थीहरूको कमी कमजोरी पत्ता लगाई सुधार गर्ने मूल्याङ्कन पनि हो। त्यसैले माथिका के हुन् त सबै हो, माथिका सबै। नियमावली 2059 को नियम 30 अनुसार सामुदायिक विद्यालयका शिक्षक र अभिभावक सदस्य रहने गरी गठित शिक्षक अभिभावक सङ्घको कार्यकारी समितिका सदस्यको पदावधि समय कति वर्ष हुन्छ भनेको छ। 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष। शिक्षक अभिभावक सङ्घको कार्यकाल कति हो भनेको हो यो 2 वर्षको हुन्छ। कति त 2 वर्षको। प्रश्न नम्बर 22 हेरौँ। शिक्षकको पेसागत विकासका लागि पाठ अध्ययन लेसन स्टडीमा जोड दिई सञ्चालन गरिएको परियोजना के हो? यो जोड दिएको चाहिँ परियोजना EGRP भनिएको छ नि यहाँ, early grade reading program, early grade reading program हो क्या यो। EGRP को full form early grade reading program. प्रश्न नम्बर 23, विद्यालय सुधार योजनाको मूल ध्येयभित्र नपर्ने विषय तलको मध्ये कुन हो भनेको छ। मूल ध्येयभित्र राम्रो विद्यालय, राम्रो सिकाइ, राम्रो शिक्षा र हाम्रो शिक्षक। यो मूल ध्येयभित्र नपर्ने हाम्रो शिक्षक, हाम्रो शिक्षक पर्दैन है, अरू त पर्ने भयो। प्रश्न नम्बर 24 मेन्टरिङ गर्दा कस्तो तरिका अवलोकन गर्ने भनेको। तालिम प्राप्त अनुभवी र विज्ञ मेन्टरबाट शिक्षक मेन्टरिङ गर्दा कस्तो तरिका अवलम्बन गर्नुपर्दछ भनेको। अप्सन क सहकार्यात्मक, समन्वयात्मक, निर्देशनात्मक, प्रदर्शनात्मक। यो चाहिँ सहकार्यात्मक, समन्वयात्मक के अवलम्बन गर्नुपर्ने हुन्छ हैन। प्रश्न नम्बर 25 हेरौँ। शिक्षकले आफ्ना शैक्षणिक गतिविधिलाई आफैले अवलोकन मूल्याङ्कन गरी आफै सिकेर आफ्नो पेसागत क्षमता विकास गर्ने विधिलाई के भनिन्छ? स्वअध्ययन, नवप्रवर्तन, स्वप्रतिबिम्बन, निरन्तर सिकाइ। यो शिक्षकले आफ्नो कार्य मूल्याङ्कन गर्दै सिक्ने विधि भनेको स्वप्रतिबिम्बन हो। शिक्षकले आफ्नो कार्य मूल्याङ्कन गर्दै सिक्ने विधि भनेको के हो त? स्वप्रतिबिम्बन हो है।